त्यसलाई 50टा उयोहरूलाई कम्तीमा यसलाई विभिन्न उपसमिति बनाएर टिआर दिएर कि जुन जुन मन्त्रालयसँग, किन मन्त्रालय वाइज गरिदिउँ, किनकि त्यहाँ उजुरी पनि त्यहाँ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
स्क्रिनिङ भएको छ, मन्त्रालय भएको छ, कुन मन्त्रालय अन्तर्गत कतिवटा उजुरी छ, कुन सेक्टरसँग कतिवटा उजुरी छ, त्यो सेक्टरसँग उजुरीको हिसाबले उपसमिति बन्दाखेरि यसमा फाइदा के हुन्छ भने एकैचोटि सबैतिर काम सुरु हुन्छ।
उही आग्रह, पूर्वाग्रह, आशंका, एक प्रकारको जिरो फ्याक्ट, केवल आशंकाका कुराहरू पनि त्यसमा परेका थिए, तिनलाई हामीले डिनाइ गरे। अब फर्की फर्की त्यसैमा गइरहने हो भने यो चाहिँ नन इन्डिङ प्रोसेस हुन्छ, यो बेकारको गिजोल्ने कुरा मात्रै हुन्छ। म त्यसमा सहमत हुन सक्दिनँ।
अब यो उपसमितिहरू बनाएर यो भैरवा पोखराको एयरपोर्टलाई डाइभर्ट गर्ने त होइन भन्ने मलाई शङ्का उत्पन्न भएको छ। त्यसो भएको हुनाले हिजो मनिषजीले राखेको कुरामा पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु भएन, होइन? पूर्व पर्यटन मन्त्री भएको ठाउँमा त्यही ठाउँमा उपसमितिको संयोजक बनाएपछि त शङ्का त उत्पन्न हुन्छ नि त। त्यसलाई अन्यथा कसरी लिन जरुरी पनि छैन। त्यसो भएको हुनाले संयोजक चाहिँ नै चेन्ज गरेर कति दिनभित्र फुल समितिमा प्रतिवेदन बुझाउने हो, त्यसको गाइडलाइन एउटा हामी तयार गरौँ। र विगतमा ट्रङ्क लाइन डेडिकेट लाइनको बकौता उठाउने भनेर लेखा समितिबाट सर्वसम्मत एकाधजना बाहेक निर्णयमा पुगेको थियो। त्यो बेला मान्य सभापतिज्यूले त्यो बैठक स्थगित गर्नुभयो, त्यसलाई पनि टुङ्गोमा पुऱ्याउँ भन्ने मेरो मान्यता हो। र अर्को कुरा, जबसम्म यो प्रक्रिया टुङ्गिँदैन भैरवा र पोखराको र ट्रङ्क लाइन र डेडिकेट लाइनको म कुनै पनि समितिमा बस्दैन। यो अन्य अन्य समितिहरू बनाएर यसलाई डाइभर्ट गर्ने काम हामी नगरौँ। धन्यवाद।
यो कारणले गर्दा यो हामीले हेर्न मिल्दैन भनेर, किनकि रेस्पोन्डेन्टले केही न केही त आश गरेरै, हामीलाई एप्लिकेन्टले केही न केही आश गरेरै उजुरी यहाँसम्म पुर्याएको, यो हाम्रो कार्यक्षेत्रमा पर्दैन वा यो भनेर त्यसलाई एउटा म्यासेज मात्र भए पनि गर्दा अलि त्यो जिम्मेवारीपूर्ण कार्य हुन्छ कि भन्ने मेरो अनुरोध हो। नत्र 52 100वटामा हामीले छनौट गऱ्यौँ, 48वटा अध्ययन योग्य पर्यो, 52वटा परेन, तर निवेदकलाई के भनिदिने त? नेपाली नागरिक नै हुन्, ट्याक्स पेयर नै हुन्, करदाता मतदाता सबै हुन्। त्यसैले हामीले सिधै नकार्नुभन्दा एउटा छोटो, धेरै लामो जटिल प्रशासनिक प्रक्रिया होइन, सामान्य रेस्पोन्स भए पनि चाहिँ गरिदिँदा राम्रो, त्यो एउटा भन्ने हो। र समूहगत रूपमा टिम बनाएर जुन अगाडि बढ्ने अध्ययन प्रक्रिया अगाडि बढाउने कुरा छ, त्यसमा हामी तत्पर छौँ र हाम्रो सैद्धान्तिक सहमति पनि छ।
अब यो सर्टिङ भइसकेका उजुरीहरू जति पनि छन् यसलाई समितिको बैठकमा एक एक गर्दै टुङ्ग्याउने हो भने मेरो विचारमा समितिको बैठक लगातार 3-4 महिना बसे पनि, हरेक दिन बसे पनि यो टुङ्गिनेवाला देखिँदैन, किनभने हरेक उजुरी एक दिनमा टुङ्गिनेवाला छैन। त्यसको प्रमाण चाहियो, के चाहियो, पक्ष विपक्ष पनि छलफल गर्नु पर्यो होइन। त्यसैले यो टुङ्गिनेवाला छैन। कतिपय अब अलिकति महत्त्वपूर्ण सिरियस इस्युहरू पनि छन्, त्यसलाई अलिक विशेष महत्त्व दिएरै हामीले हेर्नुपर्ने छ। कतिपय अब उजुरी हालौँ हालिदिउँ त भन्ने टाइपको पनि छ, तर जे भए पनि समितिमा आइसकेको हुनाले यसलाई गम्भीरताका साथ हेरौँ म भन्छु। त्यसको लागि अघि राजेन्द्र केसी मान्यज्यू अनि अरू मान्यज्यूहरूले जुन भन्नुभएको छ त्यो मोडल नै ठिक छ।
बेरुजुको छलफलको लागि हामीले क्लस्टर बनायौँ। त्यस्तै क्लस्टर बनाएर, साथीहरूको क्लस्टर बनाएर त्यसलाई इन्टेन्सिभली छलफल गरेर अनि फेरि त्यसलाई कार्यादेश एउटा दिनु पर्यो। त्यो कार्यादेश भनेको उहाँहरूलाई चाहिँ अब चाहिँ पहिला उजुरीकर्तासँगै छलफल गर्नु पर्यो, त्यसको चाहिँ जिस्ट के हो भन्ने कुरो, त्यसपछि सम्बन्धित चाहिँ आरोपितहरू को को हुन् त्यसलाई पनि ल्याउनु पर्यो र छलफल गरेर चाहे कार्यालय होस्, चाहे व्यक्ति होस्, चाहे सङ्घ संस्था ल्याएर त्यसलाई चाहिँ एक किसिमको चाहिँ एउटा प्रतिवेदनकै रूपमा तयार गरेर फेरि फुल बैठकमा लिएर आएर फुल बैठकमा चाहिँ फेरि क्लस्टर क्लस्टरै छलफल गरेर अगाडि लानुपर्छ भन्ने जस्तो लाग्छ।
उपसमितिहरू बन्दै गर्दा बेरुजु फर्च्योटको उपसमितिहरू छ, जुन समितिमा काम अलि तदारुकताको साथ भएको छैन। म आग्रह गर्न चाहन्छु उपसमिति बन्दै गर्दा बस्दै गर्दा समय दिन नसक्ने सकिँदैन भनेदेखि चाहिँ पहिल्यै भनिदिँदा राम्रो हुने हो कि जस्तो लागेको छ। किनकि मलाई त मेरो फर्चुटमा काम गर्नु मन छ, तर मेरो समिति छैन। कतिवटा मुस्किलले 5-7वटा 4-5वटा मिटिङ भयो, त्यस पछाडि कामै भइराखेको छैन। त्यसमा विशेष ख्याल गर्नु म आग्रह गर्छु। अर्को विषय, निर्णय भइसकेका विषयहरू है मान्यज्यूहरूले पनि कुरा उठाइसक्नुभयो। हामी सबैले होइन सिमेन्टको भाउ अप्राकृतिक रूपमा बढायो, बढेको हो अप्राकृतिक रूपमा भनेर हामीद्वारा निर्देशन पनि जारी भएको हो नि। आज कति भयो, कति महिना भयो, उद्योग मन्त्रालयले त केही त्यसमा केही ठोस निर्णय गर्नै सकेका छैन। हामीले उद्योग मन्त्रालयलाई नै निर्णय गर्न के अरे निर्देशन दिएको हो नि। यसले भोलिका दिनमा हामीले गर्ने कार्य सम्पादन, हामीले दिएका निर्देशनहरू कार्यान्वयन गर्नुपर्ने ठाउँमा त्यहाँबाट कार्य सम्पादन हुँदैन त्यसमा भनेदेखि यो निर्देशनका लागि निर्देशन मात्रै हुने पो हो कि? उपसमिति बनेर अर्को विषय, उपसमिति बन्दाखेरि उपसमितिले अध्ययन गरेर बनाएको प्रतिवेदन पूर्ण कमिटीमा पेश गर्ने, पूर्ण कमिटीमा ल्याउनु पर्ने हो कि निर्णय नै गर्न सक्ने हो उपसमितिहरूले?
यो कुन राखेको कुन नराखेको भन्ने विषयमा नजाउन। हामीसँग आएका जति पनि उजुरीहरू छन् र हामीले जति पनि उपसमिति बनाएर छलफल गरेका छौँ त त्यो त उजुरीकै आधारमा गरेका हौँ नि। त उजुरीका आधारमा एउटा उपसमिति बनेर काम गर्दैछ तीन ठाउँको, हुलाकी सडकको, भैरवाको र पोखराको। त उहाँहरूले प्रतिवेदन नल्याउँदै हामी किन त्यो विषयमा छलफलमा जानु? त उहाँहरूलाई हामीले प्रभावित गर्ने खतरा बढ्छ यसो गर्दा। त उहाँहरूलाई बरु के भनौँ यो बैठकले भने, तपाईँहरूको अध्ययन प्रतिवेदन चाँडो कहिले त 7 दिनमा, 10 दिनमा, 15 दिनमा ल्याउँ भन्नुहोस्। अनि त्यो प्रतिवेदन यहाँ आइसकेपछि अनि छलफल गरौँ न। जुन कुरा हामीले कामै लगाइसक्यौँ त्यो विषयमा हामी नअल्मल्यौँ, त्यो उजुरीकै आधारमा गरिएको हो। र मलाई के लाग्छ भन्नुहुन्छ भने त्यतिखेर पोखरा, भैरवा र हुलाकीमा परेका उजुरीहरू मलाई लाग्छ त्यो सम्बन्धित उपसमितिमै होला, हैन, सम्बन्धित समितिमै होला।